चाहिँ उहाँले 60,000 चाहिँ सहयोग गर्नुभएर चाहिँ यो बनिएको रहेछ भन्ने कुरा चाहिँ अहिले यहाँबाट होइन, यो अभिलेखबाट चाहिँ बुझियो। यसरी चाहिँ हाम्रो थुप्रो दाताहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएर आज हामी धरान होइन लाई चाहिँ विश्व सामु, विश्व नेपाली भाषी सामु चाहिँ चिनाउन सफल भएका छौँ। अझ नेपाली सामु मात्र होइन, अहिले त हेर्ने हो भने पछिल्लो समय हेर्ने हो भने अस्ति मेयर साहब बेलायत गइकन हेर्ने हो भने त बेलायतको विभिन्न स्टेटको मेयरहरूले चाहिँ उहाँलाई welcome गरेको, उहाँको कुराहरू होइन सुन्दाखेरि चाहिँ हामी चाहिँ विश्व प्रसिद्ध नै भइसकेका छौँ भने धरानले पनि, हामी धरानेवासीले पनि गर्व गर्ने ठाउँ भएको छ। यसरी दाताहरूको सहयोगले गर्दाखेरि भलै हामीले श्रमदान त गरिरहेका छौँ, तर श्रमदानले मात्र पनि सम्भव हुँदैन। कतिपय कुराहरू चाहिँ होइन आर्थिकको पक्कै पनि आवश्यकता पर्छ, तर हामीले चाहिँ राज्यको चाहिँ बजेटको चाहिँ भर नपरिकन श्रमदानबाट र दाताहरूको सहयोगबाट गरेका छौँ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँहरू हुनुहुन्छ र हामी छौँ होइन, धरानले चाहिँ धराने भनेर गर्व गरेर हिँड्नु मौका मिलेको छ। र त्यसको साथसाथै हाम्रो आदरणीय मेयर साहब, उहाँलाई पनि धन्यवाद दिनुपर्छ। उहाँकै आज एउटा कुशल भिजन र एउटा असल नेतृत्वले गर्दाखेरि आज यो सम्पूर्ण कुराहरू चाहिँ सम्भव भएका छन्।
यहाँ त यो क्षेत्र यस्तो बन्छ भनेर मैले सोचेको नि थिएन। यहाँ त यस्तो यो ठाउँ कताको कता हो जस्तो लागिरहेको थियो आज यहाँ आएर।
अन्त हेर्नु न। यस्तो हुन्छ क्या म होइन, बुद्ध भगवान्को चाहिँ फेरि ढोक्ने अर्कै हुन्छ सिस्टम भाइ, यस्तो गर्नुपर्छ होइन, अनि यहाँ यहाँ अनि यसरी यस्तो गर्ने, यसरी यस्तो हुन्छ। बुद्ध भगवान्लाई ढोक्ने तरिका चाहिँ यस्तो हुन्छ भाइ। मैले देखाइदिएको तिमीलाई। नमस्कार सम्पूर्णमा, र तपाईँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। आज फेरि तपाईँहरूलाई बिल्कुलै नयाँ भिडियो सामग्री लिएर तपाईँहरूको समक्ष उपस्थित भइसकेको छु। म रसिक थेबे र सम्भवतः तपाईँहरू धेरै जसोले थाहा पाइसक्नु भएको छ होला। आज फेरि पनि हामी धरानवासीको लागि एउटा सफलताको दिन, खुसीको दिन र गर्व गर्ने दिन रहेको छ। किनभने आजको मितिमा फेरि 2081 साल मङ्सिर 11 गतेको दिन धरानमा फेरि श्रमदान गरेर एउटा फरक किसिमको संरचनाको निर्माण भएको छ र त्यो संरचना चाहिँ आज धरान उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय दाजु हर्क साम्पाङद्वारा उद्घाटन गर्नुको साथै धरान उपमहानगरपालिकालाई हस्तान्तरण पनि गरेको छ। निकै चर्चाको विषयमा रहेको यो जुन चाहिँ क्षेत्र श्रम संस्कृति क्षेत्र छ, यो क्षेत्रमा तपाईँहरूलाई पक्कै पनि थाहा छ विभिन्न किसिमको संरचनाहरू चाहिँ श्रमदानबाट निर्माण गरिएको छ। जस्तै कि तपाईँको रक गार्डन होइन, तपाईँको रोज गार्डन, आरा धरान, विभिन्न यावत अरू श्रमदान ट्याङ्की होइन, यी थुप्रै कुराहरू चाहिँ यहाँ चाहिँ श्रमदान गरेर निर्माण गरिएको छ। आज फेरि त्यस्तै संरचनाहरू श्रमदानबाट थपिने क्रममा चाहिँ हाम्रो आदरणीय सम्माननीय दिदीहरू भन्न चाहन्छु म, उहाँहरूले चाहिँ आफ्नो घरको चुला चौका सम्पूर्ण कुरा भ्याएर आफ्नो छोराछोरी होइन तपाईँको सम्पूर्ण कुराहरू भ्याएर पनि आफूले समय निकालेर देशको लागि यो धरानको लागि चाहिँ श्रमदान गरेर फेरि एउटा संरचना चाहिँ हामी धरान नगरवासीलाई उपलब्ध गराउनु भएको छ, दिनुभएको छ। उहाँहरू सम्पूर्णलाई चाहिँ ह्याट्सअप गर्न चाहन्छु म, हृदयदेखि नै उच्च सम्मानको साथ नमन भन्न चाहन्छु हाम्रो स्वतन्त्र दिदीबहिनी समूहलाई चाहिँ, जसले चाहिँ हिजो का दिनहरूमा पनि हाम्रो श्रमदानका विभिन्न अभियानहरूमा सघाउनुका साथै उहाँहरूले नै श्रमदान गरेर तपाईँको rose garden, SDB rose garden, स्वतन्त्र दिदीबहिनी रोज गार्डन पनि हामीलाई श्रमदान गरेर निर्माण गरेर दिनुभएको थियो। त्यस्तै गरी झाँक्री दह पनि श्रमदान गरेर उहाँहरू दिनुभएको थियो भने आज फेरि हामीलाई श्रमदानबाट निर्माण गरेर यो श्रम संस्कृति पार्कभित्रको अलिकति उच्च स्थानमा रहेको क्षेत्र छ, जसलाई चाहिँ मौनता क्षेत्र, यहाँ देखाउनु दिन्छ तपाईँलाई, मौनता क्षेत्र, श्रम संस्कृति पार्क धरान 20 मौनता क्षेत्र भनिएको छ। अर्थात् मौनता क्षेत्र भनेपछि तपाईँहरूले पक्कै पनि बुझिसक्नु भएको छ। यो क्षेत्रमा आएर चाहिँ एकदमै शान्त स्वभावले बस्नुपर्ने हुन्छ। यहाँ कुनै पनि किसिमको रमाइलो हो हल्ला गर्न पाइँदैन। यहाँ चाहिँ ध्यान गर्ने, एउटा शान्ति मन पराउने जो पनि हुनुहुन्छ होइन, पिस मन पराउनुहुन्छ जसले पनि, उहाँहरू आएर चाहिँ यो क्षेत्र मौन रूपमा बसेर ध्यान गर्न सक्नुहुन्छ। यो क्षेत्र अहिले म ठ्याक्कै आइपुगेको छु। यो क्षेत्र आज भर्खरै मात्र उद्घाटन भएको छ र यो क्षेत्रभित्र के कस्ता संरचनाहरू बनिएका छन् ती कुरा यहाँहरूलाई म देखाउने।
छु। ठ्याक्कै अहिले म मौता क्षेत्र अगाडि आइपुगिसकेको छु। यहाँ भाइ रोशनसँग आएको छु म। आज धेरै पछि रोशन भाइसँग पनि भेट्ने मौका जुरो। भाइ पनि आफ्नो कामले बिजी, म पनि अब अफिससँगै श्रमदान अरू विभिन्न सामाजिक अभियानहरूले गर्दा बिजी रहन्छु। आज भाइसँग चाहिँ फोनमा सम्पर्क भएपछि भाइले पनि जाने भन्ने कुरा गरेपछि चाहिँ भाइले पनि सुनेको रहेछ यो क्षेत्र आज उद्घाटन हुँदैछ भनेर। त्यही भएको कारणले गर्दा यता हामी दाइ भाइ आज उद्घाटनमा आउन सकेनौँ। भाइ पनि आफ्नो कामले बिजी थियो भने म पनि अफिसतिर थिएँ। अहिले बेलुकाको समय हामी आएका छौँ। यो क्षेत्रभित्र के कस्तो संरचना बनेका छन्, कसरी बनेका छन्, ती कुराहरू यहाँ तपाईँहरूलाई म देखाउँछु। अब म ठ्याक्कै यो मौन्ता क्षेत्रको प्रवेशद्वारमा छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ शिलालेखहरू छ। शिलालेखहरू चाहिँ यहाँ चाहिँ सहयोगी दाताहरूको पक्कै पनि यहाँ श्रमदान भएको छ, तर श्रमदानले मात्र सम्भव हुँदैन, आर्थिकको पक्कै पनि आवश्यकता पर्छ र यो चाहिँ राज्यको बजेट नपरेर दाताहरूको, आर्थिक दाताहरूको सहयोगले अहिले धरानमा थुप्रो होइन तपाईँको संरचनाहरू बनिएको छ। त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ, सुरुमा तपाईँलाई म देखाउन चाहन्छु, स्वतन्त्र दिदीबहिनी समूह श्रमसंस्कृतिपार्क मौन्ता क्षेत्र निर्माण कार्य समितिको नामावली निम्न प्रकार छन् भन्नुभएको छ। जस्तै अध्यक्षमा हुनुहुँदो रहेछ आदरणीय दिदी आन्टी भन्छु उहाँलाई म, श्री हरिमाया गुरुङ। त्यस्तै गरी उपाध्यक्षमा हुनुहुँदो रहेछ पार्वती राई, सचिवमा हुनुहुन्छ देशमाया बान्तावा राई र सहसचिवमा हुनुहुन्छ माया बी मगर। त्यस्तै गरी कोष सदस्यमा हुनुहुन्छ बडामा सुनिता राई र सल्लाहकारमा प्रथम महिला निर्मला राई भनेपछि आदरणीय हाम्रो मेयर साहबका श्रीमती हुनुहुन्छ उहाँ प्रथम महिला निर्मला राई सुब्बा भनेपछि श्रमदाता डिजाइनर हुनुहुन्छ आदरणीय दाजु रामप्रसाद सिप्तुङखा राई। उहाँले चाहिँ थुप्रो हाम्रो क्षेत्रमा बनेका संरचनाहरू चाहिँ डिजाइन गर्नुभएको छ, निकै राम्रो उहाँकै डिजाइनमा बनेको छ। र यो मुनि रहेका शिलालेखहरूमा चाहिँ पक्कै पनि आर्थिक दाताहरूको नामावली रहेको छ। र यतातिर हामी देख्छौँ सम्पूर्ण आर्थिक दाताहरूको नामावली यसरी रहेको छ, दुवै साइडमा हामी देख्न सक्छौँ। र अहिले म प्रवेश गरिरहेको छु। अब यो तपाईँहरू हेरिरहनु भएको छ, निकै राम्रो तरिकाले डिजाइन गर्नुभएको छ यो दुई साइडमै। है यताबाट सुरु गरौँ। यो पक्कै पनि यो बस्नको निमित्त, ध्यान गर्नको निमित्त बनाइएको हो र यसको बिच बिच भागमा चाहिँ यसरी साथीहरू यो धुपी रोपिएको छ। मजाले यसको संरचनाको निर्माण गरेको छ भने हामी देख्न सक्छौँ यो क्षेत्र चाहिँ अलिकति अब शान्ति प्रेमीको लागि, शान्त स्वभावको व्यक्तिको लागि, ध्यान गर्न रुचाउनको लागि भएको कारणले गर्दा यो डाँडामा छ, सुनसान जग्गामा छ र यहाँ पनि त्यसो भएको कारणले गर्दा यहाँ शान्तिको प्रतीक, शान्तिका दूत भगवान श्री गौतम बुद्ध आदरणीय भन्न चाहन्छु भने एउटा व्यक्तित्व हुनुहुन्थ्यो उहाँ पनि। उहाँको पनि एउटा सिद्धान्तले गर्दा, उहाँको विचारले गर्दा उहाँलाई पनि भगवान्सम्म हामी मान्छौँ। उहाँको यो एउटा ग्रिन बुद्ध भनेर स्ट्याच्यु प्रतिमाको निर्माण गरिएको छ। यसरी हामी देखिरहेका छौँ। यो अगाडि ठ्याक्कै ग्रिन बुद्ध छ, शान्तिको प्रतीक उहाँ हुनुहुन्छ र यो शान्तिको प्रतीक वरिपरि आज उद्घाटन गरेको कारणले गर्दा हामी देख्न सक्छौँ बत्तीहरू बालिएको छ होइन, यसरी र चढाएको छ फुल मालाले निकै मजाले सजी सजावट गरेर। र तपाईँलाई भन्नै पर्ने हुन्छ, ठ्याक्कै हाम्रो यो स्ट्याचु पछाडि माथिबाट प्राकृतिक रूपमा बगेको पानी हामी देखिरहेका छौँ। कति राम्रो होइन, ढुङ्गाको पछाडिको संरचना पनि तपाईँहरू देख्न सक्नुहुन्छ। र प्रायः जस्तो बौद्धिक धर्मावलम्बीहरूको आस्थाको प्रतीक भगवान् बुद्ध भएको स्थानहरूमा चाहिँ हामी यो किसिमको तोरणहरू देख्न सक्छौँ होइन, विभिन्न ठाउँमा रहन्छ। यी यता पनि हामी देखिरहेछौँ, यहाँ पनि निकै राम्रो। फेरि अहिले त तोरणहरू बुद्धको स्तूपा भएको ठाउँमा मात्र नभएर विभिन्न हामीले अहिले रेस्टुरेन्टतिर, होटेल, घुम्न जाने पार्कतिर पनि यो तोरणहरू राख्ने गरेको पाउँछौँ, किनभने अत्यन्तै यसले चाहिँ सुन्दर र आकर्षक देखाउने काम पनि गर्छ साथीहरू। यो क्षेत्र अहिले यो तरिकाले चाहिँ यसरी निर्माण भएको छ, तपाईँहरूलाई म देखाइरहेको छु। र यदि तपाईँहरू पनि कोही साथीहरू चाहिँ शान्ति एकदम पिस चाहनुहुन्छ भने जिन्दगीमा होइन, कहिलेकाहीँ जिन्दगीसँग कामको व्यस्तताले गर्दा होइन, मानसिक तनाव भएर कसैको विभिन्न किसिमको हुन्छ अब समस्याहरू होइन, तपाईँहरूलाई शान्ति भएर बस्नु मन लाग्छ भने, कोलाहलबाट मुक्त भएर बस्न मन पर्छ भने चाहिँ यो क्षेत्रमा आएर चाहिँ एकान्तमा बस्न सक्नुहुन्छ। यहाँ कसैले पनि तपाईँलाई डिस्टर्ब गर्ने छैन। आज मात्र हो यो क्षेत्र उद्घाटन भएको कारणले गर्दा चाहिँ त्यति कोही पनि आउनुभएको छैन र हामी पनि यो भिडियो सामग्री तयार पार्न आइपुगेका छौँ। अहिले कोही पनि हुन्न, बाहिर म मात्र छु र यसरी चाहिँ बनाइएको छ। रोशन, कस्तो लाग्यो तिमीलाई चाहिँ?
एकदम रमाइलो, एकदम शान्त छ है, एकदम पिस हुन्छ है, वरिपरि जङ्गल छ है।
तिमी त धेरै पछि आयौ नि त, अन्त धेरै परिवर्तन देख्यौ होला तिमी।
म त धेरै पछि आएको,
अब निकै हिजोको दिनमा हामीलाई साथ सहयोग गरिरहेको भाइ होइन, बिचमा आफ्नै कामले गर्दा हरायो, अझै एक्कासी कति महिनापछि लगभग महिनै भयो।
म त छक्क परेँ। यहाँ अगाडि इन्ट्री गेटमै म छक्क परिसकेको थिएँ होइन, त्यस्तो यो चेन्ज भइसकेको रहेछ। म अब धेरै पछि आउँदाखेरि त म त कहाँ आएँ कहाँ आएँ भइसकेको थियो।
अन्त
तलसम्म त जस्तो थियो त्यस्तै थियो है। अब यहाँ भित्र अलिकति भित्र छिर्ने बित्तिकै पुरै चेन्ज क्या। यहाँ त यो क्षेत्र यस्तो बन्छ भनेर मैले सोचेको नि थिएन। यहाँ त यस्तो यो ठाउँ कताको कता हो जस्तो लागिरहेको थियो आज यहाँ आएर।
अन्त हेर्नु न, यो त एउटा जङ्गल थियो नि त, बनमारा घारी थियो, तर हेर त यहाँ हाम्रो दिदीबहिनीहरूले आज मेरो साहबको भिजन, उहाँको नेतृत्व त भए तापनि मेरो दिदीबहिनीको ठुलो होइन यहाँ चाहिँ योगदान रहेको छ।
म छक्क।
सोच्दै नसोचेको काम भएन रोशन भाइ।
हजुर एकदम एकदम म त छक्क परेको छु आज यस्तो ठाउँमा पनि यस्तो हुँदो रहेछ आमामा भन्ने भइरहेको थियो।
ल है साथीहरू यस्तो छ, हिजोको दिनमा चाहिँ यो क्षेत्रमा केही थिएन। रोशन भाइ पनि अब होइन हिजोको दिनमा एकदमै हामीलाई साथ सहयोग हाम्रो चुनावी अभियानदेखि सामाजिक अभियानदेखि गर्दै आएको भाइ हो। बिचमा ऊ अलिकति बिरामी पनि भयो, प्लस अहिले फेरि घराइसी कामले गर्दा बिजी भएको कारणले आज लगभग निकै समय पछाडि यो क्षेत्रमा छिर्दा भाइ चाहिँ भनिहाल्यो भाइले आफै गेटदेखि श्रमशक्ति पार्कको गेटदेखि प्रवेश गर्दादेखि नै भाइ चाहिँ चकित चकित पऱ्यो अरे होइन। भनेपछि यति साह्रो परिवर्तन भएको छ कि अब यो क्षेत्र यो त डाँडा हो नि त, तपाईँको कस्तो डाँडा ऊ त्यस्तो डाँडा हो क्या। अब यो पारिपट्टि म तपाईँलाई देखिन्छ यस्तो डाँडा हो होइन, त्यो डाँडा थियो, यस्तो डाँडालाई चाहिँ अब हाम्रो दिदीबहिनीले चाहिँ श्रम गरेर यस्तो पार्क बनाइदिनु भयो क्या। मौन्ता क्षेत्र कति राम्रो सुन्दर, यति सुन्दर छ विश्वासै गर्न सकिँदैन। यो क्षेत्र चाहिँ अहिले हेर्ने हो भने चाहिँ पक्कै पनि है यस्तो भएको छ। र भनाइ छ आँटै असम्भव के छ र होइन, त्यही भएर आँट चाहिँ गर्नुपर्छ, सबै कुरा सम्भव छ। जस्तै कोकाको पानीको उदाहरण दिनु मन लाग्छ मलाई घरिघरि, त्यो त झन् एकदमै असम्भव हो क्या होइन। बादल लड्यो भने अक्करे भिर भन्छ, त्यस्तो भिरबाट पनि श्रमदाताहरूले चाहिँ तपाईँको श्रमदान गरेर यति लामा लामा पाइपहरू तानेर होइन, तानेर चाहिँ ल्याएको थियो भनेपछि पानी धरान 58 98 डेजमा ल्याइ पुऱ्याएको थियो भनेपछि होइन सम्भव जे पनि छ। तर हामीले हिम्मत हार्नु भएन, कोसिस चाहिँ गर्नुपर्छ गर्नको लागि। आज यो फलस्वरूप फेरि हाम्रो दिदीबहिनीहरूले चाहिँ यो पार्कको निर्माण गरिदिनु भएको छ, फेरि पनि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु है त। अहिले पनि र यसरी चाहिँ हामी आज ठ्याक्कै यो उद्घाटन भएको समयमा आइपुगेका छौँ। फोटो ल thank you मेरो भाइ। पानी पनि आइरहेको रहेछ यहाँ पछाडि क्या, कस्तो यो चाहिँ राम्रो बनाउनु भएको यो जुन चाहिँ त्यसको ब्याकग्राउन्डमा पछाडि पानी झरिरहेको छ नि त, कस्तो राम्रो यो होइन डिजाइन राम दाइले राम्रो गर्नुहुन्छ, मनपर्छ मलाई। ल यस्तो छ मौन्ता क्षेत्र। अब यो चाहिँ पिस एरिया होइन, यहाँ चाहिँ ध्यान गर्ने भनेपछि यहाँ के रहेछ भने अर्को पनि देखाइदिनु त। यो चाहिँ जुन चाहिँ ग्रिन बुद्ध छ, यो चाहिँ हाम्रो नेत्रकला युमा एबेङ लिम्बू भन्नेले आफ्नो छोराको नाममा चाहिँ दिपेन हुक्पा चोङबाङ लिम्बू, सेसेहाङ हुक्पा चोङबाङ लिम्बू, धरान 10 हाल बेलायत हुनुहुँदा चाहिँ उहाँले 60,000 चाहिँ सहयोग गर्नुभएर चाहिँ यो बनेको रहेछ भन्ने कुरा चाहिँ अहिले यहाँबाट होइन यो अभिलेखबाट चाहिँ बुझियो। यसरी चाहिँ हाम्रो थुप्रो दाताहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएर आज हामी धरान होइन लाई चाहिँ विश्व सामु, विश्व नेपाली भाषी सामु चाहिँ चिनाउन सफल भएका छौँ। अझ नेपाली सामु मात्र नभए अहिले त हेर्ने हो भने पछिल्लो समय हेर्ने हो भने अस्ति मेयर साहब बेलायत गइकन हेर्ने हो भने त बेलायतको विभिन्न स्टेटको मेयरहरूले चाहिँ उहाँलाई welcome गरेको, उहाँको कुराहरू होइन सुन्दाखेरि चाहिँ हामी चाहिँ विश्व प्रसिद्ध नै भइसकेका छौँ भने धरानले पनि हामी धरानेवासीले पनि गर्व गर्ने ठाउँ भएको छ। यसरी दाताहरूको सहयोगले गर्दाखेरि भलै हामीले श्रमदान त गरिरहेका छौँ, तर श्रमदानले मात्र पनि सम्भव हुँदैन कतिपय कुराहरू चाहिँ होइन, आर्थिकको पक्कै पनि आवश्यकता पर्छ, तर हामीले चाहिँ राज्यको चाहिँ बजेटको चाहिँ भर नपरिकन श्रमदानबाट र दाताहरूको सहयोगबाट गरेका छौँ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँहरू हुनुहुन्छ र हामी छौँ होइन, धरानले चाहिँ धराने भनेर गर्व गरेर हिँड्नु मौका मिलेको छ। र त्यसको साथसाथै हाम्रो आदरणीय मेयर साहब उहाँलाई पनि धन्यवाद दिनुपर्छ। उहाँकै आज एउटा कुशल भिजन र एउटा असल नेतृत्वले गर्दाखेरि आज यो सम्पूर्ण कुराहरू चाहिँ सम्भव भएका छन्। उहाँले चाहिँ हामी सम्पूर्णलाई होइन पूर्व पश्चिम उत्तर दक्षिणदेखि लिएर जति पनि अहिले हाम्रो श्रमदानमा आउनुहुन्छ, धरानको मात्र नभए धरानदेखि बाहिरबाट पनि आउनुभएको छ नि त हामीसँग त, तपाईँको पूर्व पश्चिम महाकालदेखि आउनुभएको छ। यसरी चाहिँ श्रमदान मार्फत चाहिँ एकताको सूत्रमा बाँधिदिनु भएको छ उहाँले हामी सम्पूर्ण नेपालीहरूलाई। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। आज उहाँले गर्दा होइन धरानमा चाहिँ श्रमदानको एउटा विकास भएर चाहिँ अहिले हरेक शनिबार चाहिँ श्रमबार भएको छ होइन, हरेक शुक्रबार चाहिँ सुधारबार भएको छ, हरेक बिहिबार चाहिँ सफाबार भएको छ, हरेक मङ्गलबार चाहिँ जनमतबार भएको छ। हामीले तपाईँको साताको 7वटा बारलाई चाहिँ विभिन्न अभियानको रूपमा चाहिँ यसरी सञ्चालन गरिरहेका छौँ भने अहिले धरानवासीको पनि धेरै अधिकांश धरानवासीको चाहिँ चेतनाको विकास।
होइन भइ पनि सकेको छ। हामी देख्न सक्छौँ अहिले निकै लागु औषध प्रयोगकर्ताहरू पनि घटेका छन्। भान्चोक हेर्नुपर्छ, धरान बजार हेर्नुपर्छ, सरसफाइ अभियानले गर्दा धेरै त्यहाँ पनि सचेतनाको अभियान छाएको छ मानिसहरूमा। भनेपछि अनि अरू बेला श्रमबार र तपाईँको सार्वजनिक बिदाको दिन चाहिँ रमाइलो गर्नु जाने कति धराने युवाहरू आजभोलि श्रमदानमा देखा पर्न थालेका छन्। हामीले गर्नुपर्छ, यो हाम्रो होइन इतिहास साथै समय हो भनेर आउनुहुन्छ भने अहिले सुम्निमा पारुहाङको प्रतिमाको निर्माण पनि अब हुन लागिरहेको छ। यसमा पनि धेरै दाताहरूले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र मेरो साहबलाई पनि धन्यवाद दिन चाहन्छु। र आजलाई यति भन्दै म पनि बिदा हुन चाहन्छु, किनभने यो निकै रात पनि परिसकेको छ। हामी अफिस सकेर भाइ पनि आफ्नो घरको काम सकेर दुईजनाको केही क्षणको सल्लाहले गर्दा आज यहाँ आउने एउटा वातावरण मिल्यो। भाइलाई पनि धेरै धेरै धन्यवाद होइन। म एक्लै भएको सायद आउँदिनँ पनि थिएँ होला, भाइसँग सल्लाह भएर मिल्यो। अब दाइ भाइ हामी भेटघाट गर्दै हुन्छ, रोशन भाइ हामी धेरै ग्याप हो, तिमी पनि श्रमदानमा निरन्तर आउने गर है।
हस् हुन्छ है।
यति भन्दै म सम्पूर्ण मेरो भ्युवर्सहरू जति पनि हुनुहुन्छ यहाँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला र कोही साथीहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र हाम्रो अरूभन्दा पनि धरानमा भएको श्रम अभियान चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला भन्दै म रसिक थेवे पनि अहिले यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय धरान, जय श्रमदान।